कलङ्की चोकमै छौँ।
छौँ।
के छ चुनावी अभियान? अब धादिङ क्षेत्र नम्बर 1 बाट तपाईँले टिकट पाइसकेपछि अब चुनावी अभियानमा लाग्नुपर्ने हुन्छ होला।
हो, अब चाहिँ हामी मनोनयन दर्ता गर्न गल्छी चोक जाँदैछौँ, धादिङ जाँदैछौँ।
हजुर।
अनि अहिले चाहिँ हामी कलङ्कीमा छौँ भाइ।
हजुर,
अनि आज दर्ता हुन्छ, भोलिबाट घर दैलो।
भोलिबाट घर दैलो हुन्छ। भनेपछि आशिका तामाङ चाहिँ चुनावमा लड्ने, उठ्ने नउठ्ने भन्ने जुन चर्चा चलिरहेको थियो क्या, सुरुमा तपाईँ राजनीतिमा नआउने जस्तो कुरा पनि भइरहेको थियो।
होइन, राजनीतिकमा होइन, स्वतन्त्र उम्मेदवार त मैले चाहिँ गरिसकेँ, घोषणा गरिसकेको थिएँ। अनि त्यसमा चाहिँ अब स्वतन्त्र पार्टीबाटै जाउँ एक्लै एक्लै अब भन्दा पनि अब पार्टी भयो भने सङ्गठन हुन्छ, सङ्गठन भने धेरै मासमा चाहिँ अरू जोडिन पाउनुहुन्छ, धेरै आफूले राखेको कुराहरू चाहिँ त्यो जति पनि विकासको कुरादेखि लिएर भ्रष्टाचारको मुद्दाहरूदेखि लिएर हरेक कुरामा चाहिँ बजेट पारितदेखि लिएर हरेक कुरामा चाहिँ संसदमा आवाज उठाउँदा अनि एकजुट हुनुपर्ने भएर अनि एक्लै एक्लै लडेर त अलिकति असम्भव देखियो, त्यही भएर।
सुरुमा चाहिँ तपाईँ काठमाडौँबाट उठ्ने कुरा थियो नि।
हो, काठमाडौँबाट
कुरा थियो। अब सबैजना आफ्नो आफ्नो ठाउँमा गएर चाहिँ देश बनाउने एउटा अभियान छ जुन चल्यो, ट्रेन्ड चल्यो, त्यसपछि चाहिँ म पनि why not होइन, म पनि जानुपर्छ भनेर त्यो हिसाबले।
तपाईँ यहाँ काठमाडौँ क्षेत्र नम्बर 9बाट अथवा 3-2बाट भन्नुभएको थियो,
हो, 2 कि 9 भनेको अब एकमा झन्।
किन दिदी खासमा तपाईँ आफ्नै क्षेत्रबाट उठ्न चाहनु भएको?
अब आफ्नो ठाउँ आफै बनाऊ भन्ने जुन अभियान छ अहिले जति पनि नयाँ पुस्तामा भइरहेको छ, नयाँ पार्टीमा होइन, ठुला ठुला जुन दलहरूले नै नयाँ आफ्नो ठाउँ आफै बनाऊ भनेर लागिरहनु भएको छ। त्यसमा चाहिँ म पनि why not भनेर म पनि अगाडि सरेको भाइ।
तपाईँले राजसभाको त्यो समानुपातिकलाई लिएर तपाईँले विरोध गर्नुभएको थियो, के थियो?
त्यो त सधैँ अब त्यो जुन चाहिँ एकदम निष्पक्ष हुनुपर्थ्यो होइन, अब त्यो भएको थिएन, उहाँले सुधारिसक्नु भयो। अब यो कुरालाई चाहिँ मैले
अब जो धादिङ क्षेत्र नम्बर 1बाट राजेन्द्र पाण्डे हुनुहुन्छ होइन, उहाँले पटक पटक दसौँ पटक जित्नु भएको छ, उहाँलाई तपाईँले हराउन सक्नु होला त?
हो हो दसौँ अझै बढ्यो होला, बढ्यो होला।
अहिले दसौँ पटक पालि हो।
किनकि मेरो बाजेले पनि भोट हाल्नुभयो उहाँलाई हो, पञ्चायतकालदेखि उहाँहरूले भोट हालिरहेको।
हो,
अनि त्यसपछि गएर मेरो बुवाले, अनि मेरो बुवा त बितेर गइसक्नु भयो, अब मैले पनि हालेको, अब मेरो छोराछोरीले चाहिँ नहालौँ भन्ने मेरो इच्छा हो।
भनेपछि तपाईँले राजेन्द्र पाण्डेलाई हराउन सक्नु होला त धादिङमा एउटा किल्ला जमाएर बस्नु भएको व्यक्तिलाई?
अब मैले हारेँ भने उहाँले जित्नुहुन्छ, उहाँले जित्नु भयो भने मैले हार्छु। यो चाहिँ अब एउटा मैदान हो भाइ, अब त्यसमा कुनै उ छैन।
हजुर, भनेपछि अब आशिका तामाङले गरेको कामलाई लिएर पनि धेरैले प्रशंसा गरिरहेका छन् र तपाईँको कामलाई पनि हेर्नुपर्ने हुन्छ होइन, चुनाव जित्नु अब कसले जित्ने भन्दा पनि
हो हो हो, त्यो त हो जनताले मूल्याङ्कन गर्ने कुरा हो। अनि यो चाहिँ नयाँ सोच आउनु पर्यो होइन, भ्रष्टाचार मुक्त देश हुनु पर्यो, अनि जेन्जीहरूको माग सहितको चाहिँ कानुन बन्नु पर्यो भन्ने जुन छ त्यो कुरामा चाहिँ मेरो एकदम साथ सपोर्ट छ।
हो।
र त्यसको लागि सदन सडकमा मात्र होइन, सदनमा पनि आवाज उठाउनु पर्यो जेन्जी भाइहरूको भनेर म जेन्जी भाइ बुइनाहरूको पनि नेतृत्व गरेर म चाहिँ उठ्न लागेको।
तपाईँले पहिलो काम चाहिँ के गर्नुहुन्छ? तपाईँको एजेन्डा चाहिँ के छ दिदी, ठ्याक्कै भनिदिनुहोस् त।
अब पहिलो काम त हेर्नु पर्यो मैले के काम गर्नुपर्छ होइन, ठाउँको त्यो मूल्याङ्कन।
बाथरुमै बनाउनु पर्छ होला सडक सडकको दिदी पहिला सुरु।
मेरो त आफ्नै छ, किन आशिका तामाङ भनेर यही छ त, देखिरहेको सबै होइन।
एक खालको टिका टिप्पणी चाहिँ के पनि छ भने आशिका तामाङले चाहिँ एक खालको टिका टिप्पणी चाहिँ के छ सन्दर्भमा के चलिरहेको छ भने आजभोलि चाहिँ जस्तै आशिका तामाङले होटल व्यवसायीहरूलाई चाहिँ एकदम मर्काम पारेको भएर होटल व्यवसायीहरूको भोट नआउने हो कि भन्ने खालको टिका टिप्पणी छ, के भन्न चाहनुहुन्छ?
हामीले बनाएकै छ, हाम्रो एजेन्डा यहीँ लेखिरहेको छु मैले। मर्का मर
जस्तै हाइवेमा तपाईँले पानीको मूल्यको लागि आवाज उठाउनु भएको थियो नि त, बढी मूल्यमा बेच्न बेचिन्छ भनेर, त्यो विषयमा लिएर पनि
हो हो, हाइवेमा मात्रै होइन नि, मैले देशव्यापी रूपमा आवाज उठाएको कुरा हो त्यो। अनि त्यसपछि गएर अब मैले अब त्यो बोल्दै जाँदाखेरि कुनै ठाउँमा आवेगमा आएर मान्छेले त्यो हुन्छ होइन, त्यो गल्तीहरू बोलिन्छ होइन। अब त्यस्तो कुराहरू त अब मैले उहाँहरूसँग माफी पनि मागिसकेँ र मैले पहिला गरेको जुन उहरू छ भने आवेगमा चाहिँ म आउँदिनँ, त्यही हो।
हो, भनेपछि गलतलाई तपाईँ गलत भन्नुहुन्छ।
गलतले त हरदम हर समय होइन, पार्टी यो त्यो अब भनिन्न, त्यसमा त भन्नु परिहाल्यो।
छुट्याउँदो।
है, अब हामी
के छ अब तपाईँले जुन भनौँ न, तपाईँलाई जिताउनै पर्ने कारणहरू ठ्याक्कै भनिदिनुहोस् त,
यहीँ छ लेखिरहेको छ, ल यहाँ म तपाईँलाई भन्छु होइन, ल ल ल ल है, ल किन आशिका तामाङ होइन, ल किन चाहिँ आशिका तामाङ राष्ट्रिय स्वतन्त्र पार्टी धादिङ क्षेत्र नम्बर 1 मा चाहिँ किन आशिका तामाङ भन्दा चाहिँ आशिका तामाङको के आवाज छ भन्दा चाहिँ संसदमा सबैभन्दा बलियो आवाज चाहिँ आशिका तामाङको हुनेछ भोलिको दिनमा होइन।
पढिदिनुहोस् न ठ्याक्कै।
पार्टी होइन, जनताको प्रतिनिधि हुनेछ आशिका तामाङ। कुनै एउटा पार्टीको भन्दा पनि जनताको चाहिँ उहाँहरूको प्रतिनिधित्व हुनेछ। स्वतन्त्र सोच, व्यक्तिगत शक्ति, एउटा व्यक्तिगत शक्ति हुन्छ नि, त्यो हुनेछ होइन। अनि त्यसपछि बिक्दैन, झुक्दैन, डग्दैन, यो त सबैलाई थाहा भएकै कुरा हो होइन। अब सिस्टम बदल्नलाई राजनीतिमा आउनै पर्छ होइन। त्यसको लागि हिम्मत आशिका तामाङमा छ, धेरै छ। यहाँ हाम्रो बुँदा छ भाइ।
हजुर
अब यो अब सबै भनेर अब त्यो गरौँ होइन। अब आज हामीले उहाँ पुग्नुपर्छ।
दिदी, टिकटको थोरै विवाद भयो थोरै अन्तिममा टिकटको विषयमा चाहिँ तपाईँलाई अब तपाईँले पाइसकेपछि चाहिँ अन्य भनौँ न तपाईँकै रासोपाकै साथीहरूले विरोध गरे नि, मिल्यो कुरो
यस्तो के भाइ, म पहिला रासोपाभित्र थिइनँ होइन, भर्खर आएको म। अब त्यो भित्र पनि अब अलरेडी चाहिँ टिकटको लागि दावेदार भएर बसिरहनु भएको आकाङ्क्षी उम्मेदवारहरू हुनु रहेछ। त्यो कुरा मलाई थाहा थिएन भाइ। अनि पछि म अहिले टिकट लिइसकेपछि अनि उहाँहरू विशेष अलिकति आवेगको आउनु भएको, त्यो कुरा हाम्रो सामने भइसक्यो।
भनेपछि कुरा मिलाइसक्नु भएको छ। अब तपाईँ यति बेला धादिङ जाँदै हुनुहुन्छ मनोनयन दर्ताको लागि।
सबैजनाको साथ सपोर्टमा होइन, सबैजनाको चाहिँ एकदम मायामा, भरोसामा, त्यसपछि गएर अनि त्यसमा चाहिँ हामी चाहिँ अहिले चाहिँ
हजुर, धादिङवासीहरूले आशिका तामाङ चाहिन्छ भन्नुभएको छ, त्यस कारणले तपाईँ चुनावमा उठ्नुभयो
चाहिन्छ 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 हो, आशिका तामाङ चाहिन्छ चाहिन्छ भनेर म उठे हो चुनावमा है।
धादिङ क्षेत्र नम्बर 1को जनता तपाईँको अपिल के रहन्छ आगामी चुनावको लागि?
भनिदिनु।
अपिल अब चाहिँ हामीले अब काठमाडौँ उपत्यकाभित्र मात्रै बाहरू हुनुहुन्थेन, धादिङमा पनि बाहरू हुनुहुन्थ्यो। अब बाहरूलाई होइन, अब नातिनीलाई भोट दिनुहोस्, छोरीलाई भोट दिनुहोस्, धादिङको एउटा चेलीलाई चाहिँ भोट दिनुहोस् भनेर म त्यो हिसाबले चाहिँ भन्न चाहन्छु है त। ल
भनेपछि अब परिवर्तन हुन्छ धादिङमा।
हुन्छ हुन्छ हुन्छ, किन हुँदैन? मैले जहाँ पहिला देख्छु नि, जहाँ पहिला देख्छु त्यहाँ परिवर्तन भएरै छाडेको छ अहिलेसम्म है त भाइ। ल।
अब की बार धादिङे जनता के भन्छ? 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 राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। रवि दाई, रवि दाई, रवि दाई, अब की सरकार, अब की बार, अब की बार, अब की बार। धादिङे जनता के भन्छ? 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 राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। गाउँ बेसी सहर, गाउँ बेसी सहर। आयो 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 आयो। बज्यो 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 बज्यो। धादिङ एकमा बज्यो बज्यो। धादिङ एकमा बज्यो बज्यो। धादिङ एकमा गाउँ बेसी सहर।